ओके, तपाईँले थाहा पाइसक्नुभयो होला, ओ त्यो अगाडिकै पिक्चर हेरेर थाहा पाउनुभयो होला कि यति बेला म कहाँ छु भनेर। यति बेला म न्युयोर्कमा छु र धेरैले नाम सुनेको, धेरैले नाम चलेको एउटा नाम छ तिर्सना बुढाथोकी भन्ने नाम। उसको पसलको अगाडि छु म। अब उहाँको पसलमा हामी जान खोजिरहेका छौँ एकैछिनमा। म अलिकति नर्भस जस्तो पनि भएको छु, किन भन्दा यस्तो खालको भिडियो मैले अहिलेसम्म बनाएको थिइनँ र भनौँ न एक खालको सोधेरै बनाउनु पर्ने हुन्छ अथवा केही गरेर बनाएरै हुनुपर्ने हो कि सोध्नै पर्ने हो कि भन्ने कुराहरू पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हेरौँ अब कस्तो हुन्छ यो भिडियो। म आशा गर्छु राम्रो लाग्छ र तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। म अमेरिकाबाट विभिन्न भिडियोहरू बनाउने गर्छु, लाइभ आउने गर्छु, कहिले कहिले केही चाहिने कुराहरू तपाईँलाई देखाउँछु, कहिले केही यत्तिकै रमाइला भिडियोहरू तपाईँलाई देखाउने गरिरहेको छु। सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई, घन्टीलाई थिच्नु भएको छैन भने घन्टीलाई थिचिदिनुहोस्। नेक्स्ट टाइम म लाइभ आउँदा तपाईँले थाहा पाउनुहुनेछ कि यो मान्छे फेरि लाइभ आयो भनेर। र मेरा भिडियोहरू राम्रो लागेको छन् भने लाइक गरिदिनु होला, नराम्रो लागेको छ भने कमेन्टमा लेख्नु होला। यस्तो डिसलाइक बटन भने नथिचिदिनु होला प्लिज। अब भने हामी भित्र जान्छौँ, म तपाईँलाई देखाउँछु कि कस्तो छ यहाँको पसल र केही कुराहरू पनि म गर्छु। र अलिकति यो मैले भने अलिकति कस्तो अप्ठ्यारो जस्तो फिल भइरहेको छ। हेरौँ कस्तो हुन्छ यो भिडियो आजको।
के अरे केटा?
यो पसल हो? ओ मान हो र? खै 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 तिर्सना सप्लायर्सको हो र? किन एक्साइटेड भइरहेको छ तिमीहरू? अलिकति अप्ठ्यारो फिल भएको हो र? छिर्ने पो कहाँबाट हो? के हुन्न, के हुन्छ र जम्मा?
हेलो हेलो, नमस्ते।
नमस्ते दिदी, भिडियो बनाउन पाउँछ?
आमामा दुईजना। ए आमा मामा, कस्तो राम्रो क्यामेरा, कति सानो क्यामेरा, कति गरिब मान्छे, कस्तो सानो क्यामेरा। हामी त ठुलो क्यामेरा भिडियो खिच्न बानी पऱ्यो मान्छे है, ड्रोन पुरै घुमाएर खिच्न बानी पऱ्यो।
हो है।
यस्तो सानो क्यामेरा साह्रै गरिब रहेछ, अति गरिब, यस्तो सानो क्यामेरा बोकेर हिँडेर।
के गर्ने दिदी, गरिब मान्छे के गर्ने दिदी, घन्टा हानेर कमाएको पैसाले किनेको क्यामेरा के गर्ने दिदी? तपाईँको पसलमा तपाईँलाई हेर्न मात्रै आएको हामी त। धन्यवाद दिदी।
हामी ग्राहकहरूलाई त सोध्नुपर्छ यहाँको एक्सपिरियन्स।
हो सोधौँ है?
यहाँ के के पाइन्छ, कति प्राइस पर्छ, ग्राहकलाई सोध्नु होला, सफा गर्नु होला, लिएर जानु होला।
हो है, तपाईँले सोध्यो भनेर आफ्नै पसलको बिच प्रचार गर्यो भन्ने सोच चाहिँ हुन्छ नि त होइन?
मलाई भन्दा बढी स्पेसली ग्राहकलाई सोध्छन् होइन।
ग्राहकलाई सोध्यो भने दाइले के भनिदिनुहुन्छ? हुन त तपाईँको सामान पाउँछ कि पाउँदैन यहाँ?
मैले त पाउँदैन।
तपाईँलाई पाउँदैन है?
दिजुलाई थाहै छैन के कता छ भनेर आफैले खोज्ने आफैले दिने यहाँ त।
है
हो।
Okay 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 दाइ पास गरौँ यहाँबाट।
ए हजुर हुन्छ।
यो त भयङ्कर बिजी हुँदो रहेछ यो पसल चाहिँ। ओ my God, म भिडियो बनाइरहेको छु, it's okay होइन?
म नि मान्छे
सबैलाई प्रब्लम छैन होला नि
ठिक छ।
आउने बेलामा एकैचोटि आएपछि नआउने बेलामा
होइन?
तिर्सना दिदीको पसल हो होइन?
एक्लै।
तिर्सना दिदीको पसल यत्तिकै हिँड्छ, हामी बाल्टिमोरबाट आएको होइन, यति
हामी पनि मिनेसोटाबाट आएको दिजुलाई हजुर भेट्नलाई पसलमा।
हो है। ओ कस्तो लाग्यो त यहाँको पसल हजुरलाई?
एकदमै कस्टमर फ्रेन्डली, भद्रगोल है, सबै आफै गर हे, मलाई त थाहा छैन, जे जे छ हेर
भद्रगोल राम्रो होइन?
है
भन्नुहुन्छ, त्यो रमाइलो रहेछ।
झन् राम्रो सजिलो होइन
पुरै घरवाला भाइब्स आइरहेको छ है।
हजुर सजिलो, त्यही त घरवाला भाइ आफ्नै पसल जस्तो
हो? अनि त्यहाँबाट के अरे पैसा चाहिँ कस्तो छ? लास्टै ठग्ने रहेछ कि के रहेछ?
छैन, बिचरा छैन,
होइन दिदी,
हो हो
छैन।
मिलाइदिनु हुँदो रहेछ।
के रहेछ त?
नेपालमा भन्दा रिजनेबल प्राइस।
आफै मूल्य गर्नु, आफै मूल्य दिजुले भन्नुभएको आफै छान्ने, आफै खोताल्ने, आफै पैसा
हो है,
त्यस्तो उसमा त छैन बस, पाप
मूल्य गर्ने हो रे।
त्यस्तो है।
लाग्छ।
हजुर सो
छैन, ठग्ने नेचर त काहीँ के पनि छैन।
ठिक छ ठिक छ ठिक छ ठिक हो है।
She is very frank and clean.
त्यही त नि, हामी त जिपिएस हानी हानी आएको के खोजी खोजी।
तिर्सना सप्लायर्स।
हजुर हजुर, त्यही भएर thank you है, Thank you.
हजुर।
र यो ठ्याक्कै नेपालको फेन्सी पसल जस्तै लाग्यो मलाई त है, होइन?
ओ ओके।
अनुसार समेटिदिन्छु यो। ल हेर्नुहोस्, ओके। ओ यहाँ यति धेरै कपडाहरू छ, चिल गरिरहेको छ हामी। यति बेला तपाईँले थाहा पाइसक्नु भएको छ म कहाँ छु भनेर। र तिर्सना बुढाथोकी धेरै मान्छेले नाम सुन्नुभएको नाम हो यो, नेपालको एउटा फेमस नाम हो यो। उहाँको यो पसल छ अमेरिकाको कुन ठाउँमा भन्ने चाहिँ थाहा छैन मलाई, तर कुन ठाउँमा भन्ने चाहिँ थाहा छैन, तर
डराएर जानुभएको दाइ।
सनी रोड कि समथिङ या।
सनीभिल समथिङ ठाउँमा हो। एकदमै राम्रो भन्ने कुरा आयो र साथीहरूले पनि राम्रो कमेन्ट दिनुभएको छ। र यिनै कुरा छन्। अब सरस्वती हामी तपाईँलाई देखाउँछौँ यहाँ के भइरहेको छ भनेर, त्यसपछि भने हामी यहाँबाट निस्किनेछौँ। मूल्यहरू पनि सस्तोमा दिएको छ भन्नुभएको छ नि दिदी। तपाईँ पनि यतै बस्नुहुन्छ कि के नि?
म यहीँ बस्ने।
ए हो, आइराख्नुहुन्छ यहाँ?
इजिली आउँछु म
ए है, स्पेसली किन आउनुहुन्छ है?
नेपाली सामान लिन। नेपालको जो हामीले इजिली पाउँदैन नि त भन्दा बित्तिकै, अनि त्यो चाहिँ यहाँ पाउँछ, अनि त्यही रमाइलो लाग्छ।
हजुर, ठिक पाउँछ है। अनि खोजेको सामान ठ्याक्कै यहाँ पाइहालिन्छ होइन?
ओके,
हामीलाई नेपालीलाई नेपालकै मनपर्छ अनि त्यही भएर
मनपर्छ कपडाहरू है। त्यही त नि।
अनि बिहान त एकै लटमा यस्तै ग्रुप आउनुभएछ, मलाई मोर 10 25 कल गर्नुभएछ क्या, उसमा के अरे उसमा रिभ्यू हालिदिनु भएछ क्या गुगलमा मेरो साइटमा।
नराम्रो भनेर।
यस्तो रिभ्यू हालिदिनु भएछ क्या, पसल त गएको पानी परिरहेको थियो, फुलझरीको त आउँदिनँ पो भनिदियो, पानी पऱ्यो भने त आउँदैन आउने रहेछ, घरमै सुतेर गइने रहेछ भनेर अङ्ग्रेजीमा गुटुङ गुटुङ लेखेर जम्मा एउटा स्टार दिएर रिभ्यू हालिदिएछ।
कतिको साँचो हो त त्यो दिदी?
साँचो त 110% साँचो हो नि, सबैलाई थाहा छ नि त्यो त। म आफै भनिरहेको हुन्छु नि, म घरमा सुतेर म नम्बर 1 अल्छी भनेर आफै भनिरहेको हुन्छु नि। त रिभ्यू दिनुपर्छ त काहीँ पाएर अमेरिकन बनेको कति न
ला
पाइदिन्छु आज स्टार।
सबैलाई थाहा छ नि अलरेडी होइन,
तिर्सना दिदीले गाली गरिदिनु भयो कसलाई हो? मजाले गाली गरिदिनु भयो सबको अगाडि गरेको, फेरि मजाक मात्रै गरेको।
होइन अलरेडी सबैलाई थाहा छ कि म मेरो पसल यस्तो छ त्यो छ भने मैले त थोरै नै कुरा लुकाउँछु होइन, घरमा सुतिरहेको भने भिडियो बनाउने मान्छे उसलाई अलरेडी पहिल्यै थाहा छ, पानी परिहाल्यो अब के भने आउँदैन।
हेर्नुहोस् यो नेपालको झन्डा,
रिभ्यू चाहिँ किन दिनु पऱ्यो त त्यहाँदेखिको?
ढाका टोपी पनि छ यहाँ।
ढाका टोपी छ है। यो कुन ठाउँ हो? यो ठ्याक्कै न्युयोर्कको कुन सन्नीभिल के
दिदी मैले उसको इयरिङ थियो,
एक्ज्याक्टली 40 स्ट्रिट हो।
4 स्ट्रिट है?
मेरो चाइयो थियो, मैले किन लगाएको तिनीहरू
दाजु तिमीहरूले कति धेरै सामान लिएको थियो नि त अघि, म त कोही
सेभेन ट्रेनमा आउँदा ठ्याक्क 40 स्ट्रिटमा झर्दा बित्तिकै यहाँ छ।
Okay okay. यदि तपाईँहरू न्युयोर्कमा हुनुहुन्छ अथवा अमेरिकाको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तिर्सना दिदीकोमा आउनुहोस्, जे चाहियो त्यही पाइन्छ होइन, जे चाहियो त्यही पाइन्छ।
सामानहरू नलिनु अनि त्यो किन भने टप महँगो भएर
नेपाल सम्बन्धी, लेडिज
नेपाली
माथि अरू हुन्छ नि त
सम्बन्धी,
सामान सबै
नभए
स्पेसली लेडिज सम्बन्धी धेरै राम्रो राम्रो कपडाहरू मैले यहाँ देखेँ, जुन
तिमीहरू अरू टप्सहरू पनि
अनि कल्चरल ड्रेसहरू।
कल्चरल ड्रेसहरूदेखि लिएर आएर होइन, सामान्यदेखि अत्यन्त चाहिने कुराहरू पनि होइन, अब कुनै फङ्सनहरूमा लगाउनको लागि लेडिजहरूको लागिदेखि लिएर आएर मेकअपको सामानहरूदेखि लिएर सबै कुराहरू मैले यहाँ
तिमीहरूले कति धेरै सामान लान्छ।
त्यो अझै थियो क्या दिदी यहाँ सामानहरू खोइ?
देखेँ। र तपाईँ नेपालमै हुनुहुन्छ भने पनि हेर्नुहोस्, विदेशमा आएर पनि एउटा नेपालमा नाम चलेको कलाकारले यति यो एउटा पेसा गर्नुभएको छ र नेपाललाई विश्वमा चिनाउनको लागि पनि एउटा ठुलो सहयोग पुग्न सक्छ।
हामी यहाँ 5वटा सामान टुथपेस्ट पनि किन राखेको
अब म भिडियो बनाउँछु बरु, बोला बोला भिडियो बनाउनु जाँगर चल्छ बरु।
ल
हो क्या, मलाई यो मार्केटिङ गर्नु झ्याउ लाग्यो झन्।
हो है।
कस्तो मलाई यो केही पनि सामान नपाएर लास्ट रिस उठ्यो क्या। म त मार्केटिङ भिडियो बनाउने
लाइभ हालिदिनु पर्ला।
कस्तो खालको भिडियो हो दिदी?
लाइभ गर्ने, म आफै म बोल्छु, it's my style, म बोल्छु।
ओके ओके ओके, सही हो सही हो सही हो।
अब ल अरे त्यो बाहिरबाट सबैले लाइन लाएर हेरिरहेको छ, एउटाले सामान लिएन, सबै भिडियो लिन मात्रै आएका। यो सबै यस्तो यो सानो सस्तो क्यामेरा बोकेर भिडियो लिन आएर है, कति गरिब अमेरिकामा यस्तो सानो क्यामेरा, कस्तो गरिब।
र यो हाम्रो यति त्यस्तो गरिब के गर्ने दिदी, अब यस्तो अब
हामी कस्तो ठुलो ठुलो क्यामेरामा क्यानोनमा फोटो खिच्ने बानी पऱ्यो, यस्तो सानो गरिब है।
सानो है।
अनि उतातिर पनि हुनुहुन्छ बहिनीहरू सबैजना हुनुहुन्छ होइन, तर मलाई चाहिँ भिडियो लिन मनपर्छ है। आएको मान्छे तुलना पारेर सामान लिएर नजाँदैन।
मैले तिर्सना दिदीको सबै स्टोरको खिचेर रियालिटी कुरादेखि लिएर यहाँको मान्छेहरूकोदेखि लिएर सबै भिडियोहरू बनाएको छु।
के हो उसमा वेबसाइट हाल्नु
मेरो युट्युब च्यानल छ एमडी नेपाल भन्ने, यदि तपाईँले हेर्नुहोला सब कुरा हेर्न सक्नुहुन्छ त्यहाँ। दिदीको सबै पसलहरू के के पाइँदो रहेछ यहाँ।
यो क्यामेरामा राम्रो सबै राम्रो छ।
यो क्यामेरामा एकदम राम्रो आउँछ दिदी। यो क्यामेरालाई तपाईँको यहाँ पानी छ भने भित्र भिजायो भने केही पनि फरक पर्दैन, वाटर प्रुफ हो यो।
अपलोड गरेपछि पठाउनु ल मलाई, कस्तो क्युट है।
म हजुरलाई लिङ्क अब कहाँबाट पठाउने, हजुरलाई त अब भेट्न गाह्रो हुन्छ होइन, अब म्यासेज पनि धेरै आउँछ होला।
तर म धनी मान्छे यस्तो सानो क्यामेरा बोक्ने गरेको छु नि, गरिब।
हजुरको केमा आउँछ यो? आउँछ
यो एमडी नेपाल भन्ने हाम्रो युट्युब च्यानल छ, बाल्टिमोरबाट आउँछ होइन, एमडी नेपाल भन्ने हो।
एमडी।
अनि ऊ त दुईटा कान भएको पनि आएको छ।
त्यो भएको कारणले गर्दाखेरि दिदीको भिडियो आइसक्यो है टिकटकबाट।
आइरिज अरे आइरिज।
अघिको हो, त्यो हेरिसक्नुभयो तपाईँले।
तपाईँको कम्पनी प्रचार भयो नि त हेर्नु।
एक्सक्युज मी, त्यो अघिको रामलीलावाला झुम्का खोइ रे।
हजुर thank you दिदी। यो सामानहरू रहेछ र अत्यन्त राम्रो भयो।
रामलीला
अनिसा के किन्यो?
केही पनि भेट्नु भन, टिका किन्छु भने चाहिँ कता हो कता टिका
किन्न किने हो भने हो र आफै खोजेर लिएर आउने कि यहाँको चलन, आफै खोज्ने आफै लिएर आउने, पैसा तिर्ने अनि जाने होइन दिदी?
भेटायो भने चाहिँ FIY हो, फाइन्ड it yourself.
यस
दिदी अघि मैले यहाँ म यो किन्छु भनेर राखेको सामानहरू कता राखिदिनु भयो तपाईँले?
सेल्फ सर्भिस।
3-4वटा थियो के
तपाईँलाई माइक गर्न आउँछ, कनेक्सन गर्न आउँछ?
आउँछ नि दिदी, म त खतरा टेक्निकल मान्छे नि समय त्यो।
खोज न कान्छी, खोज पाउँछ त्यहाँ, त्यहाँ खोजेर लिग न।
के गर्नु पऱ्यो भन्नु न,
माइक कनेक्सन गरिदिनु न मलाई, माइक कनेक्सन नभएर यो
ल्याउनु। ब्लुटुथ माइक हो यो, ब्याट्री हाल्नुपर्ने हो के हो?
ब्याट्री छ त्यसको होइन, ऊ यसको अन गर्नुपर्छ त्यो। अनि त्यो बनाउने र यस यो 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 ल उ गर्नुपर्छ नि त, तर मेरो स्पिकरमा यो गएन के, मेरो
ल्याउनु त, यसमा नि ब्याट्री हाल्नु। यसको ज्याक किन्नुपर्छ दिदी त्यसो भने।
यसो ज्याक कहाँ किन्न पाउँछ
यसको ज्याक तपाईँले अमेजनमा नै पाउन सक्नुहुन्छ
ठुलोबाट सानो बनाउनु पाइन्छ।
होइन?
होइन।
त्यहीँ मैले जहाँबाट मोबाइल सोझो किने त्यहीँ पाउला नि त, पाउन त।
ए हो र, ल ल
ल म यो किन्छु।
ऊ हेरौ न, ल ल किन किन जे मन लाग्छ त्यही किन।
दियो दियो दियो। दिदी मन लाग्छ किन न।
ओ
दिदीले के किन्नु भयो त?
अँ
दादा, के अरे दादा हो कि भाइ हो, ऊ त्यो त्यहाँनिर एउटा स्पिकर छ क्या,
हजुर भाइ होला दिदी।
के किन्दै हुनुहुन्छ दिदी?
त्यो स्पिकर
टिका?
म टिका लिन लागेको।
कनेक्ट गरेर एकचोटि हेरिदिनुहुन्छ टाइम छ?
ओहो राम्रो रहेछ।
टाइम त जति पनि छ नि।
तपाईँ त्यहाँ उतिर इलेक्ट्रिसिटी त्यो भन्नुभयो भएर होइन, मिडिया
हजुर
यता भएको सामान।
भन्नु म खोज्छु।
ल, मलाई त तिर्सना दिदीले अब यो माइक जोड्दै भनेर भन्नुभयो होइन, म ट्राई गर्छु जोड्नलाई हेर अब फेरि होइन।
मैले छोएकै छैन, मैले यहाँ सामान के पनि टच गरेको छैन, कहिले पनि टचै गरेको छैन। मान्छे
त्यो भएर यो मुरली हो, कसरी बजाउने
अँ हेरिदिनु न, सजिलो हुन्छ नि भेटाउनुलाई। कसरी भेटाउने सामान?
सही रहेछ,
खास के राखेको छ तिमीहरूले चाहिँ?
त्यो मेरो साथीले झुम्का किन्न लागेको थियो एउटा, अनि पछि
टाढाबाट खिच है।
ठिक रहेछ।
मैले चाहिँ त्यो के त मैले काइयो बिर्सेँ भने काइयो थियो, टुथपेस्ट पनि ल्याउनु
टिका किनेको
यहीँ नै राखेको थियो।
दिदीको पसल
यहाँ अब किन्ने भनेर यहाँ राखेर दिदी यहाँ राख्नु है, यो किन्ने हो भनेर राखेको थियो नि त तिन चारवटा सामान, अब त्यो तिनटै छैन के।
हो र टु भन्नु मिल्छ
थ्री म त टू त दिन्न कि तपाईँलाई किन बेच्नु
के ढल्यो बाहिर फेरि?
के ढाला
केही पनि छैन, यस्तो ठोकिएको मात्र।
1 2 3 4 $4 सबैले 125 बेच्छ हेर, मैले 4मा बेच्छ यो। यस्तो मान्छे हो म।
ओ दिदी
3 4। Okay, thank you, take care.
50 भयो नि।
हुनुपर्ने साथी हो, अब तिम्रै मर्जी, जो लाग्यो हजुरको, हजुरहरूकै मर्जी होस्।
फोटो चाहिँ खिच्नुपर्छ है अब है।
भयो ल, $50 किन्यो, अब फोटो खिच्नलाई फकाएको।
हाम्रो
तपाईँलाई फोटो खिच्दा 50 पर्दो रहेछ त। लाउनु मेरो खोइ अरू सामान भेटाएको भए त अझै
खास यहाँ आएर मेरो प्रचार गर्ने त मैले पैसा दिनुपर्छ। मेरो कहाँ धेरै युज गर्नुहुन्न, सिल्को कपाल हात धोइ गरे पनि हुन्छ, म त कहिले गरेको गर्दिनँ।
किनिहाल्नु भयो। आउनु यहाँ सेल्फी खिचाउँ दिदी।
अरूले भए जबरजस्ती खोजेर पठाउँछ, मैले त उल्टै कस्टमरै भड्काइदिन्छ।
ओ दिदी यसको पनि हो है
क्रिसमसले फरक पारेछ दिदी।
होइन, कस्टमर त आउनु भएको हो सायद, I think मैबाट केही प्रब्लम भइरहेछ क्या, मेरै के के कुराहरू भइरहेछ। एकदम राम्रो आउँछ है
त्यही फोटोमै हुन्छ
यसमा। अनि के फिल्टर हुने कहाँ हो यसको?
उ त्यहाँ त्यो माथि।
मैले अर्को बढी युज गर्छु। 5 6 7 8।
ओके च्यानल हजुर
एकदम राम्रो आउँछ क्यामेरा।
एकदमै राम्रो।
कनेक्ट गर्ने
एकदम राम्रो आउँछ।
एमडी च्यानल
भने पनि गर्दैन कसैले पनि।
कनेक्ट गर्ने हो भने चाहिँ नि के अरे तपाईँको मैले अघि फोटो देखाएको थिएँ नि तपाईँलाई होइन, यो सामान तपाईँले किन्नुपर्ने हुन्छ है
एमडी ए होइन, त्यो उसको लागि, यसको लागि।
यसको लागि।
मलाई थाहा भयो त्यो।
अनि यो तपाईँले यसमा जोडेर होइन, अनि यसमा पनि हुँदैन, अर्कै खालको हुनुपर्छ फेरि। जुन चाहिँ यो तपाईँको वायरवाला स्पिकर हो होइन, यहाँ तपाईँको दुईवटा वायर जोडेर यसमा पोजिटिभ भनेको रातो, नेगेटिभ भनेको कालो जोडेर अनि जोड्नुपर्छ हुन्छ क्या।
यो चाहिँ के हो त? यो स्पिकरको लागि त लाउडको लागि पुरानो पुरानो स्टाइलको स्पिकरहरू जस्तो छ यो।
यो धेरै पुरानो स्टाइलको हो होइन,
होइन, मेरो पसमा यस्तो पुरानो पुरानो सामान कहाँबाट आइपुग्छ? म त किनेको हुँदैन, म त सबै नयाँ नयाँ भर्खर भर्खर आएको मोबाइलको त्यति बसेको सामानहरू क्या यो।
नबिकेर पो हो कि दिदी, के छिटो छिटो सायद कसैले नकिनेर होला।
स्टकको सामानहरू हालिदिन्छ क्या।
अनि मैले नै युज गर्न लागेको, बिक्री हुँदैन। ऊ त्यो के हो, त्यो के हो, मलाई थाहा छैन अहिलेसम्म।
त्यो त मच्छर मार्ने हो दिदी।
कुन चाहिँ हो?
अब त्यो कसले लान्छ त्यस्तो मच्छर मार्ने?
इलेक्ट्रिक मच्छर मार्ने रहेछ जस्तो।
अनि एउटा त्यो एफएमको यत्रो डल्लो छ, सुत्दाखेरि लाउने के हो यत्रो डल्लो ल्याएर? म त कहिले जिन्दगी देखेँ होइन, कहाँ बेच्नु, कसले किन्छ त्यो?
त तराईतिर लाउनु पर्ने रहेछ।
मेरो क्यालकुलेट गरिदिनु।
ल
बस्नु न, किन नबस्नु?
मलाई ढिला हुन्छ न।
पैसा भ्याइयो काम।
अब यो
ल हाम्रो भाइहरूले फोटो पनि खिच्ने रे।
ल,
दिदी के भनिदिनु छ तपाईँको बारेमा अलिकति भनिदिनुहोस् न।
टाइम वेस्ट गरिदिन्छ मान्छे आएर किन्छु भने किन्दैन भन्दैन।
त्यस्तो हो अथवा तपाईँको दर्शकहरूलाई, तपाईँको ग्राहकहरूलाई अथवा नेपालमा भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको धेरै मान्छेहरू तपाईँले गाली पनि गरिरहेका हुन्छन्, धेरै मान्छेले तपाईँलाई वाह वाह पनि भनिरहेका छन्, दुई थरीका छन् नि तपाईँको होइन हो?
तर आजकल मलाई गाली गर्नु छोडेर टेन्स भएको छ यार।
फेरि एकचोटि गाली गरिदिनु पऱ्यो होइन?
लिन्न लिनु भिडियो लिनु, ल लिइरहनु भयो। ए ओके।
लिइरहेको छु मैले हजुर।
है, आजकल मलाई के भइरहेको छ प्रब्लम भने होइन, मलाई गाली गर्ने पहिला एकदम गाली गर्थ्यो, म अति नै फेमस थिएँ, जसले गाली गर्छ जसले होइन नराम्रो त्यो च्याउ चौचो भएर फेमस थिएँ। आजकल गाली कम भएको छ के, पहिला त न्युजहरू पनि आउँथ्यो धेरै धेरै, आजकल गाली बिजनेस गर्न थालेपछि यसलाई गाली गऱ्यो फेमस बना है, यो चाहिँ बिजनेसमा हिट हुन्छ भनेर गाली गर्न छोडिदियो है आजकल त।
किन यस्तो भयो होला त? फेमस बनाउने
नत्र पहिला कति गाली गर्थेँ नि मलाई,
तपाईँको रिस गरेर हो कि?
पहिलाको गाली कस्तो गाली गर्थेँ होइन, मलाई रिस उठ्थ्यो। आजकल मलाई गाली गर्ने मान्छे भइदियो हुन्थ्यो भा, मलाई गाली गर, मलाई गाली गर, अझै गाली गर, राम्रोसँग गाली गर। I'm waiting for गाली, ओके,
ओ सही हो, गाली यस,
I'm waiting for गाली गाली। त्यही भएर गाली गर, नाली गर, गाली जसरी नेपालमा चाहिँ खाली नबस्छ गाली गर।
खाली नबस्छ गाली गर होइन
नेपालमा भाइरल हुने भनेको नेगेटिभ मात्रै हो, पोजिटिभ भाइरलै हुँदैन।
हो है? किन त्यस्तो भयो हाम्रो देश दिदी
अब मलाई के थाहा किन त्यस्तो भयो,
है? हामीलाई के थाहा होइन?
किन त्यस्तो भयो भयो, अब यस्तै हो। तर ओभरअल होइन, म चाहिँ एकदम गुड मान्छे हो क्या है, I'm very good person होइन।
हो हो हो
लाट्टे गाली गर्छु, ल हालिदियो लाट्टे गाली। I'm very good person होइन। म तिर्सना बुढाथोकी ओन्ली वान हेर गाली गर्न तिमीहरू छौ, तिमीहरूको काम मलाई गाली गर्ने, मलाई लाइक गर्ने, म गुड पर्सनको काम म आफै, मलाई लाइक गर्ने मैले मात्रै हो।
हो
आफूले आफूलाई लाइक गर्न सिक्नुपर्छ र म आफूले आफूलाई लाइक गर्छु। म यस्तो इन्जोय गर्छु मेरो लाइफमा होइन, म आफूले आफैलाई लाइक गर्छु, तिमीहरू कसैले मलाई लाइक नगर, सबले गाली गर।
गाली गर, सही हो, त्यही हो होइन?
ल त्यही हो मेरो सन्देश, सबले मलाई गाली गर। I want more गाली, मोर गाली, मोर गाली, मोर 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 है।
गाली मात्रै गयो।
ओके, देखिहाल्नुभयो तिर्सना दिदीलाई मोर गाली गर्नु पर्यो साथीहरू। तिर्सना दिदीको फेसबुकमा, तिर्सना दिदीको इन्स्टाग्राममा जता हुन्छ गाली गरेर लेख्नु पर्यो, त्यसपछि मात्र तिर्सना दिदीको व्यापार बढ्दो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भयो है।
नेपालीहरूले के भन्छ, उल्टो गर्छन् क्या, अब गाली गरेर अब चाहिँ व्यापार सेपार गरेर चाहिँ हुन्न, यसलाई गाली गरेर मतलब छैन भनेर अनि त्यसपछि चाहिँ उ गर्न थाल्छन्, मतलब गर्न छोड्छन्।
छैन, सही हो। अब पनि हामी यहाँबाट निस्किन्छौँ। म तपाईँलाई बाहिरको भ्यूहरू एकछिनमा देखाउँछु। हाम्रो केही थोरै फोटो लिने, नमिल्ने फोटो लिने तिर्सना दिदीसँग।
हुन्छ, एउटा लिउँ न त, यसमा सेल्फी लिउँ न एउटा, ल
ल ल ल ल ल साथीहरू,
कस्तो क्युट क्युट मान्छेहरू आएको छ मेरो पसलमा आज।
मेमोरी हुन्छ नि।
ल
क्युट रहेछ नवीन भाइ, बहिनी, टोपी काने, टोपी काने त होइन, दुईवटा काने खरायो काने,
दिदी ल एउटा सेल्फी लिउँ।
टोपी काने चाहिँ यहाँबाट टोपी मात्रै कान मात्रै निस्किन्छ, टोपी काने
के भन्नु?
अनि कहाँदेखि दिदीलाई भेट्न आएको होइन?
दुईवटा खरायो।
ओके, तपाईँले देखिहाल्नुभयो तिर्सना बुढाथोकी दिदीको यो पसल। केही भिडियोहरू पनि हामीले तपाईँलाई देखायौँ। र ओ सुट, डरलाग्दो। ल देखिहाल्नुभयो, धेरै रमाइलो पनि लाग्यो होला तपाईँलाई। र तिर्सना दिदीले भनिराख्नु भएको छ गाली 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 मोर गाली गरिदिनु पर्यो अरे तिर्सना दिदीलाई, मलाई पनि होइन है। फेरि कस्तो लाग्यो यो भिडियो सब्सक्राइब गर्नु होला। हामी यति बेला संयुक्त राज्य अमेरिकामा छौँ र तिर्सना दिदीको टिकटक भिडियोमा पनि यो हाम्रो क्लिपहरू आएको छ। त्यति रमाइलो भयो होइन। हामीलाई केही सामान त चाहिएको थिएन, तर हामीलाई अलिकति लामो बाटो ड्राइभ गरेर हामी यहाँसम्म आयौँ। अब पनि हामी घरतिर लाग्नेछौँ बाल्टिमोर सिधै। साथीहरू, सुदर्शन के छ तयारी?
ल अब हामी बाल्टिमोर जाने तयारी गर्दैछौँ। अब हाम्रो लगभग 3 घन्टा यात्रा छ।
3 घन्टाको यात्रा, 3 घन्टाको यात्रा साथीहरू।
टिकटक बनाइसक्यो उसले।
उसन टिकटक बनाएर
जब यो भिडियोमा त बोल्नै सकिनँ कि मैले त के भन्ने के भन्ने भनेर के त त्यो
कसले भिडियो बनाएको?
के भयो?
उसले हालिसक्यो भिडियो।
तिर्सना दिदी।
त मेरो नि आइदियो।
ब्रदरहरू बाहिर सुदर्शन मात्रै हेरिरहेको, दुईटालाई क्या पो बाहिरबाट हेरिरहेको थियो नि त।